Hello everyone, good morning and नमस्ते। आज चाहिँ हामी अलटमेन्टमा यो बिरुवाहरू रोप्न जाँदैछौँ। यो चाहिँ काँक्रा, सिमी, लौका, फर्सी यो चिजहरू अस्ति चाहिँ हामीले खोर्सानी रोप्यौँ। आज चाहिँ यो चिजहरू रोप्नुको लागि जाँदैछौँ। त्यसले गर्दा भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ है त। इस्कुसको बोट, सिमी यस्ता छ है। हस् हो, अहिलेको युकेको छ यस्तो छ है अवस्था।
तिम्रो छैन र?
पानी पनि पर्ला पर्ला जस्तो छ। हामी चाहिँ अलटमेन्टतिर लाग्दैछौँ।
होइन, अहिले होइन, अहिले होइन।
यतातिर पछाडितिर तपाईँहरू सबै ठिकठाकै हुनुहुन्छ होला।
हाम्रो त अब पछि त जाने हो।
उहाँहरू पनि अहिले चाहिँ नै हामी यो बोट बिरुवा रोप्नु हिँडेको हो।
मेरो चाहिँ निकालेको त यहाँ मेरो यस्तो भएको बेलामा।
अलटमेन्ट आइपुग्यो। यहाँ कागले ड्युटी गर्दो रहेछ अलटमेन्टमा चाहिँ। चिजबिजहरू के कस्तो भयो भन्नेमा कुरोमा चाहिँ अस्ति रोपेको अझै पनि यो जरा हान्नु बाँकी नै रहेछ। जरा हान्ने क्रम छ। बोडी उम्रेको छैन, ल छैन। आज यहाँ बोडी रोपिन्छ।
छ छ। यो पनि इस्कुस हो दाजु?
आलु चाहिँ त्यो इस्कुस, हजुर
छ छ। त्यो पनि दुईटा। यतिको होइन, भइहाल्यो। तिमीले दिएको यो त्यो
इस्कुस त जाग्यो, यति भएपछि जाग्यो। इस्कुस त जाग्यो जाग्यो, यति भएपछि इस्कुस जाग्यो।
जागेको छ। बोडी उम्रेन तिम्रो बोडी त बेसरी छरेको नि त मैले। अब यहीँ माथि रोपिदियो। उम्रेको छैन। एउटै उम्रेन छ।
यो उम्रिने बेला भएको छैन, उम्रिने ल अब तर यसैमाथि रोप्दिनँ अब अर्को।
ए हो, तिमीले भिजायौ? भिजाएरै गाडिदिएको हो एकदम पिरम। अब यो माथिको बोल्दा उहाँ हेर न बोडी, तिमीलाई पनि पुग्छ।
अवलोकन हुँदैछ।
कति धेरै। ए खोर्सानी त तर ठिकै रहेछ हौ। खोर्सानी त खै अहिले
एक हप्ता पछाडि आएको खोर्सानी ठिकै छ, जाग्दैछ। ल गएको हप्ता यति साह्रो जाडो थियो, यहाँनिर मेरो छिमेकीको काँक्रा झ्यापै मरेछ। अब फेरि अर्को रोप्नुको लागि तयारी अवस्था छ।
तर उयो राम्रो भएन लसुन हेर न। लसुन त त्यही भएर मलाई चाहिँ
यो लसुनलाई खिया लागेछ
अब त उखाल्ने बेला भएन र उता। म त थाहा छैन है कहिले हो है।
हो।
होइन होला।
यो सिमीहरू
गर्नुपर्छ। केटी लु तिम्रो पनि गर कि त्यो रोप्नुको लागि रेडी गर्नुपर्छ है। ल ल साथीहरू अहिले म
अब यो फर्सी रोप्ने भन्ने कुरो आयो। त्यहाँनिर अब फर्सी
सबैले प्लास्टिक देख्दैन होला अब।
चाहिँ यो यहाँ एक ठाउँ यहाँ एक ठाउँ यतिमा रोपेर उतातिर लगाइदिने भन्ने कुरा आयो। त्यसले गर्दा फर्सीहरू यो चाहिँ यस्तो दामी छ यो फर्सी उसिनी खानुको लागि। त्यसले गर्दा यहाँनिर लाउने हो। यहाँ माथि पनि, माथि चाहिँ नचढाउने फर्सीलाई चाहिँ मुनि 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 लगाइदिने।
बाँस ल्याइदिनु ल, यो छोप्नुपर्छ।
ओके, अझै गहिरो खनौँ, गहिरो
कहाँ त्यो यत्रो सानो छ बिचराको जरा,
पछि ठुलो भई जान्छ नि। अहिले सानो छ भनेर अहिले थोरै खनेर रोप्ने हो त होइन।
अन्त हान्छ नि त, त्यही भएर त्यतिखेर त पर्दैन क्या, अहिले मल लाउनुपर्छ। यतिकोमा हो नि बुढो, नभए त कहाँ त्यो पास गर्नु त।
ल ए किला गाडेर
यहाँबाट किल्ला गाडेर त्यसपछि के अरे बोडीलाई
बोडीको लागि दाजु।
ए बोडीको लागि यहाँ थाङ्राको लागि किला हुँदैछ।
छाक्रा।
यहाँ चाहिँ टमाटर रोप्नु लाग्नु भएको? ए ल, टमाटरको लागि यहाँनिर ठ्याक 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 ड्याङ। टमाटर चाहिँ पक्का यहाँ त फल्ने बेलै भइसकेको रहेछ नि त।
पानी चाहिँ नलाम होला, पानी पर्नेछ।
अझै गहिरो बनाऊ।
त्यसो भए त्यो लौकाहरू चाहिँ आफै रोप्ने, म यो पछि बोडी रोप्नु जान्छु।
यहाँ छ, यहाँ चाहिँ हाम्रो मेरो छिमेकीले चाहिँ यहाँ ऊ त्यहाँनिर सिसिटिभी पनि राखेको छ है। मेरो मल यतिको छ यहाँनिर, अस्ति लिएको गजबै हुँदैछ मल। चेरी पनि फल्दैछ। ल यो चाहिँ चेरी हो। अस्ति मैले यो वर्ष हाँगा काटेर साह्रै चाहिँ फल्छ जस्तो छैन, यस्तो छ। यो वर्ष फलेन, अर्को वर्ष चाहिँ फल्छ होला मेरो विचार हो। पियर यत्रो हुँदैछ। ए चेरी भइहाल्यो। यो चाहिँ यो पनि खिउँदैन खानेकुरै भन्ने कुरो सुनियो, यो पनि फल्दैछ। हेरौँ खाँदा कस्तो हुन्छ। यो वर्ष एप्पलको चाहिँ मैले सबै हाँगा काटिदिएकोले गर्दा यो पटक चाहिँ फलेन, अब अर्को वर्षदेखि मात्रै फल्छ होला। यति यहाँ फलेको छ एप्पल, छैन एप्पल चाहिँ। पोहोर चाहिँ थुप्रो फलेको थियो बोटैभरि, यो पटक चाहिँ छैन किनकि मैले सबै काटिदिएँ। यहाँ भित्र चाहिँ यो थाङ्राहरू यसरी राखिएको छ, टक्क मेसी छ नि यहाँभित्र। यहाँ छ खोर्सानी, पोहोर सालको खोर्सानी, मेरो साथीको डल्ले खोर्सानी हो यो। डल्ले खोर्सानी गजबले भइरहेको छ है। यहाँभित्र पनि खोर्सानी राख्नु भएको रहेछ। मलखाद भइहाल्यो। साथी चाहिँ फेरि रोप्नु हुँदैछ हौ, यता पनि रोप्नु हुँदैछ।
So this is where I will end by showing the trimmer light tool. Let's have the trimmer light show.
काँक्रा रोपियो, त्यहाँ लौका भयो।
ओ कसरी गर्ने ल्याउनु त? अलिक सानो भएछ यो प्लास्टिक,
यसलाई चाहिँ अब
के गर्नु, अलिक नजिक लानुपर्छ क्या।
शीतबाट अथवा हावाबाट जोगाउनुको लागि चाहिँ यसरी गरिँदैछ, प्लास्टिक लगाइँदैछ।
यसको हात बटाम त।
म कफी लिएको छु, दाजुहरूलाई दिन्छु ल।
एकछिन पख न बिचरा।
होइन, सेफ्टी हुँदो रहेछ के। आइडियामा पनि के, हजुर, आइडिया पनि के के गर्नुपर्ने है।
यत्रोलाई जोगाउनुको लागि के के आइडिया गर्नुपर्ने।
यिनीहरूले पल्लोपट्टि त के रोपेको छैन त।
यो करेलालाई
ऐ छोडिदियो। ए खोइ अँ ल ओइ ल, thank you केटी।
यसरी लाउनु पर्यो। यो चाहिँ कालो यो ऊ चाहिँ किन लाएको गमला भन्दा चाहिँ यो चाहिँ स्लगले नखाओस् भनेर चाहिँ लगाइएको हो है।
ओइ त्यहीँ छ उक्का, होइन उहाँ छ जर्किन यहीँभित्र। अँ यहीँ छ।
अनि त्यसरी सेतो प्लास्टिकले अहिलेको अवस्थामा चाहिँ हावा चल्छ अनि ऊहरूले शीतले चाहिँ मार्छ भनेर अहिले चाहिँ यो सेतो
पानी दिएको छ कि छैन होला है?
पानी अस्ति दाइले हुँदैन भनेको होइन?
प्लास्टिक लगाइदिनुपर्छ। अब यहाँ चाहिँ यो स्लगको विष पनि लगाइदिनुपर्छ। मान्छेहरूले चाहिँ स्लगको औषधि भन्छ, होइन, यो चाहिँ स्लगको विष हो।
विष त हो त नि, कुन औषधि भनेको?
यो सिमीको बिरुवा, बोडीको बिरुवा चाहिँ यसरी राख्नुपर्छ है, गमलामा टक्कै यसरी राख्ने। त्यहाँदेखि अब यो यसलाई चाहिँ बाहिर जमिनमा रोपिदिनुपर्छ सट्टै, यसलाई चाहिँ फुकाएर। त्यो हो है तरिका चाहिँ त्यो हो। ल यहाँ खोर्सानीमा अब बहिनीले पानी लगाइदिनु हुँदैछ यहाँभित्र। ए पानी आउनु हुँदैछ। अब यहाँ चाहिँ सबै यो सेतै बनाइयो। यो चाहिँ अब हावा छल्नुको लागि हो।
उयो इस्कुसमा अलिअलि लगाइदिन्छु। होइन, अलिअलि लगाऊँ न।
आज चाहिँ 1 2 3 4 5 6 7 8 वटा बिरुवा रोपियो। त्यसमा चाहिँ यो फर्सी दुईटा, अनि यो दुईटा लौका, यो तिते करेला, अनि परको तिनटा चाहिँ काँक्रा, नेपाली काँक्रा,
त्यो पानी अलिअलि नलाइदिने
ब्रिटिस काँक्रा होइन, नेपाली काँक्रा रोपियो। आज यति नै होला। अब यो चाहिँ टमाटरको लागि छुट्याइएको ठाउँ हो। यो 9वटा रोपेपछि यहाँनिर यो फर्सी कोर्जेट पनि रोपिएछ। यहाँनिर चाहिँ
जस्ट यो त्यसको लागि
बोडी छ,
बोडी उम्रिँदैछ क्या यहाँ।
उम्रिँदैछ, भर्खर सानो सानो आउँदैछ। त्यसले गर्दा यहाँनिर यसलाई चाहिँ यतिकै छोडियो। त्यो छ अवस्था अहिलेको यहाँको। खोर्सानी त अस्ति अब 2 हप्ता अगाडि नै रोपेको हो, जाग्दैछ, जरा जाँदैछ। अब अलिकति तातो सुरु हुने बित्तिकै यो भरेरै आइहाल्छ माथि।
यो झार चाहिँ कहाँ ढ्वाङमा थुपारिदिनु र?
पर पर फाल्नुपर्छ त्यो रुखको फेदमा।
कहाँ रुखको चेरी?
लु हाम्रो चाहिँ यहाँनिर अब खाजा ब्रेक हुँदैछ।
खाजा ब्रेक।
खाजा पनि खत्रै अब खाइने भयो। त्यो छ।
दाजुहरूलाई नि।
यताबाट जाउँ, यता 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 हो बाटो।
दामदाईको हेरौँ न।
सर मैले फेरि एक चक्कर अलर्टमेन्ट एक चक्कर देखाउने छु मेरो भ्लगमा। अब यहाँबाट चाहिँ हामी हाम्रो एकजना दाइकोमा जाँदैछौँ। उहाँको चाहिँ कस्तो बनाउनु भयो त भनेर भन्दा हुँदै उहाँको चाहिँ यो हो साग इस्कुस यहाँनिर तिनवटा रोप्नु भएछ। ल टमाटर त फुल्नु थालेछ त, फुल्नु थालेछ।
खोल्नु थालेछ। खोल्नु थाल्यो।
साग त अनि यो खाने बेला भइसकेछ त। आम्मा यो बोडी सिमी चाहिँ कति धेरै रोप्नु भएको, राम्रो राम्रो बोडी।
यो चाहिँ के रहेछ? त्यो के अरे त्यो
यो मुला हो, यो
के अरे होइन त्यो के अरे होइन त्यो के हो चक बिटरुट।
बिटरुट, बिटरुट त यो होला, यो
बिटरुट बिटरुट त्यो चाहिँ के हो?
यो चाहिँ बिटरुट हो, त्यो चाहिँ ऊ होला मुला जस्तो लाग्यो।
त बुढोले यो चाहिँ भैँसी।
हेर्नु त कति धेरै यहाँ खोर्सानी चाहिँ यहाँ रोप्नु भएछ है। के हो यो खोर्सानी त होला
खोर्सानी हो फेरि यो।
है, होइन यो त ऊ रहेछ लट्टे लट्टे।
ए
यो साग भयो,
ल यो चाहिँ बुढोले खाइरहेछ सबै।
रायो, प्याज, आलु चाहिँ यहाँ दुई खालको रोप्नु भएछ। यहाँ चाहिँ एउटा चाहिँ रातो, एउटा कालो।
यसरी त घलेरै खडा रहेछ हौ, घलेराले जित्यो त।
ल यो चाहिँ एकदम राम्रो छ है, यो अलटमेन्ट चाहिँ वेल म्यानेज्ड, सफा बोडीहरू, तर म्याक्सिमम चाहिँ फुलहरू रोपेको रहेछ। बक्लै बढी चाहिँ थुप्रो। कता यहाँ बिचमा पो हिँड्दो रहेछ त। यो बोतल चाहिँ किन राखिएको पनि मलाई थाहा भएन।
कहाँ
ल यहाँबाट हो।
ए ठुलै रहेछ।
सिस्नो फुलेर बुढो भइसक्यो, अब यहाँ सिस्नो खाँदैन, सबै चाहिँ नै यस्तो छ। ल ल
विकाससँग लेख्दैन।
यस्तो छ। यो चन्द्रमा के के हो के के हरियाली छ अहिले। रमाइलै छ। ल कहाँ आइयो भन्ने कुरो।
अनि यता त गाडी कहाँबाट ल्याउनु मल?
लु यो पनि हाम्रो नेपालीको जग्गा,
4 आनाको होइन?
चाराना जग्गा हो यो हाम्रो नेपालीको। यो चाहिँ हामी नेपालमा चाहिँ आल्चा भन्छौँ, आल्चा नै होला है। थुप्रो फलेको छ यो रुखैभरि। हामी चाहिँ आज तिन भाइ चाहिँ अहिले चाहिँ हामी चाहिँ भिजिट मात्रै गर्दैछौँ। पानी छैन रहेछ,
छैन।
त्यसले त्यो पर बनाउँदै थियो, मेन्टेन गर्दै थियो, त्यसले गर्दा। यता तलतिरबाट जाउँ कि
हस्, यताबाट सजिलो छ।
माथिबाट जाउँ, जतिबाट गए पनि हुन्छ।
हुन्छ, यताबाट
हजुर लु अर्कोजना यहाँनिर नेपाली दाईको अर्को यहाँ 6 आना जग्गा, यो चाहिँ 6 आना। ल 6 आना जग्गामा खेती हुनु लाग्यो।
कहाँबाट जाने हो?
सिधै जाउँ।
उतादेखि जाउँ ल घुम्नु।
नयाँ धारा इन्स्टल भएको छ आज यहाँ हामी सबैको। ओहो यो त अनि कस्तो मजाको फुल रोप्ने ठाउँ बनाएको। यो त के किस्ती थाल जस्तो छ त।
ओरिएन्टल
ल अब यहाँबाट ठ्याक्कै हामी अर्को हाम्रो साथीको अर्को यो हाम्रो फेरि 4 आना 5 आना जग्गा भएको दाइकोमा आइपुग्यो। यहाँ चाहिँ 5 आना छ, त्यहाँ ग्रिन हाउस भयो। यहाँनिर लहरे खेतीको लागि यहाँ तयार गर्नुभएको रहेछ। यहाँनिर सिमी आलु, लास्ट इयर चाहिँ यहाँ हेभी आलु रोप्नु भएको थियो, यो पटक चाहिँ एकदम थोरै थोरै रोप्नु भएछ। ओके यहाँ के के छ भने चाहिँ अब उहाँहरूले खोर्सानी भइहाल्यो, काँक्रा,फर्सी, तिते करेला, पानी चाहिँ लाउनु भएको रहेछ। यहाँ इस्कुस रहेछ, इस्कुस गिज्रेकै भएछ नि त, काँक्रा पनि त्यस्तै।
तर यसलाई बाहिर निकालेपछि हुन्छ। यता चाहिँ बाटोको छेउ भइहाल्यो। यो त पुरै यो त बिउमा बिउ भइहालेछ नि त। यो त कति धेरै हो यो त बिउ। अब रायो साग। यो चाहिँ हाम्रो गाडी पार्किङ गर्ने ठाउँ।
यो के चिज रहेछ, फल्नु पो थालेछ त यो।
यो हो पानी अमला।
ए हो,
उता पर भएको त्यही त हो हाम्रोमा भएको आलु। अब चाहिँ हाम्रो जग्गामा आइपुग्यो। हाम्रो यो मेरो साथीको यो चाहिँ 6 आना जग्गा हो, यो 4 आना। हजुर हेर्नुपर्छ भने म आउँछु है, हपसुट हो भने लगेर खाइहाल्नुपर्छ।
चिन्छ कि भनेर देखाउनु खोजेको।
म चिनिहाल्छु नि, म यहाँबाट कहाँ चिन्नु।
पर्दैन है, यो त म सक्छु हो, हल्कै छ। तिम्रो उ त्यो बोक न, खोइ तिम्रो चाहिँ
लु अब चाहिँ आजको लागि काम कुरो यति नै होला। आज गर्नुपर्ने हल्का फुल्का यहाँनिर आज चाहिँ बोट बिरुवा रोपियो। अब चाहिँ हामी घरतिर लाग्छौँ। पानी पनि पर्न लाग्यो, साथै हामीलाई चाहिँ अलिक भोक पनि लागिसक्यो।
बेसी त हो।
झनै झनै 3 घन्टा प्लस चाहिँ हामी यहाँ बसियो होला। त्यसले गर्दा हामी चाहिँ घाम लाग्नु लाग्यो। हजुर हजुर हस्, हुन्छ हस्
ल बिस्तारै आउनुहोस् है। के को अब दुई पो गइसकेछ।
हजुर।
काम त त्यही सिमी मात्रै रोपियो त।
त्यही त
म यहाँ लिएर आउँछु। गेट खोलिदिँदै गर्नु।
हस् हजुर।
चाबी छ दाजु? ए ल दाजुलाई बिचरा कुसुम दाई। ल दाजुले चाहिँ आज बिचरा हामीलाई सर्भिस दिनुभयो कुसुम दाईले। अब दाजुलाई चाहिँ कफी बनाएर टिप्स दिनु पर्ला। अघि त दिनु त दिनु, कस्तो यो उयोले उयो नै देखेन त्यो गाडीको उयोले के। अनि दाजुलाई चाहिँ
लु अब चाहिँ टेस्को एक्सप्रेस आइयो हल्का सपिङ गर्नुको लागि। यो अलटमेन्टबाट घर आइपुग्यो।
दाजु लु ल ल उता उहाँ बिजी है।
सम्पूर्णलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ है त।